2.0 को अन्तिम सेसनहरूतिर नै छौँ हामी आज। ख्रीष्ट येशूले चिहानलाई तिमी त्यहाँ तल बस्दै गर, म त यहाँ बस्नु सक्दिनँ भन्नुभएको दिन हो यो। अनि सारा संसारलाई छक्कै पारेको दिन पनि हो यो। अनि अहिलेसम्म हामी विश्वास गर्नेहरू त छक्कै पर्छौँ, तर विश्वास नगर्नेहरू पनि कन्फ्युजन हुँदै पनि छक्कै पर्छ उनीहरू, यस्तो पनि हुन्छ र, तर भएछ अरे। संसारले पनि मान्छ भएछ भनेर। अनि हामीले त झन् बढी मात्रामा त्योभित्र पसेर घोत्लिएर अनुभव गर्दैछौँ। पहिला हामी इतिहासको रूपमा बुझ्दै थियौँ त्यो कुरालाई, कहानीको रूपमा बुझ्दै थियौँ, तर अहिले आएर व्यक्तिगत जीवनमा बुझ्दैछौँ। अन्तमा गएर त यहीँ पस्नुपर्ने रहेछ। सबै सत्यताहरू चाहिँ ऊ पर होइन, यहाँ पस्नु पर्ने रहेछ। हालेलुया। कोही कोही बेला चाहिँ लाटा एक्सनमा पनि बुझ्नुपर्छ, किनभने हाम्रो परमेश्वर चाहिँ कोही कोही बेला मधुरो आवाज पनि छोडेर एक्सनमा बोल्ने र के रेखा कोर्ने परमेश्वर पनि हुनुहुन्छ। कोही बेला सुन्दैनौँ हामी, परमेश्वरको आवाजहरू सुन्दैनौँ, तर नसुन्नुको कारण चाहिँ परमेश्वरको आवाज चाहिँ सानो छ होइन, परमेश्वरको आवाज त चर्को नै हो, तर त्यहाँ बेसी गडाङ गुडुङ आकाशभित्र पनि गुरुङ परिवार बेसी छ क्या हो। र जसले गर्दाखेरि परमेश्वर त बोलिराख्नु भएको छ, अनि त्यो हामी कहाँ आइपुग्दैन। त्यो समस्या परमेश्वरको होइन, अनि त्यो समस्या हाम्रै हो। तर विश्वासले ती सबै कुरालाई जित्छ। मलाई त आदतै भएको छ, परमेश्वर चर्को गरेर मसँग बोल्नु भएन भने पनि म चाहिँ विश्वास गर्छु बोलिराख्नै आएको भएको छ। त्यति हो, मैले ओठ मात्रै चलेको चाहिँ देखेको छु, त्यति भए पनि त देखेँ। अनि मेरो परमेश्वरको ओठ चाहिँ कहिले पनि च्याप्प भएको छैन। परमेश्वर बोलिराख्नु भएको छ, मुख आँ गरिराख्नु भएको छ, अनि हामीले ताक्नुपर्ने चाहिँ उहाँको ओठै हो। हालेलुया। हामी परमेश्वरले आफ्नो काम गरिराख्नु भएको छ। फेरि एकपल्ट हजुरहरूलाई जय मसीह। झन्डै बिर्सेछु जय मसीह मैले। Happy resurrection day. किनभने यो हाम्रो रेस्टोरेसनल मुभमेन्टले चलाउने भाषा हो यो ह्याप्पी रिजरेक्सन डे। अनि केही छैन, इस्टर भन्ने शब्द लगाउँदा पनि डरलाग्दो पापै त गरिहाल्दैनौँ हामी, तर पनि अब सत्यतालाई पछ्याउँछु भन्ने ग्रुप भएको कारणले हामीले कोही कोही बेला शब्दहरू पनि फेर्नुपर्ने हुन्छ। धेरै वर्ष मैले ह्याप्पी इस्टर पनि भने, तर पछिबाट जब कुरा बुझेँ यो त रिजरेक्सन डे पो रहेछ। प्रभु बौरी उठ्नुभएको दिनमा हामी साँच्चीकै खुसी हुन्छौँ। तर मेरो परमेश्वर, मैले अहिलेसम्म बुझेको परमेश्वर चाहिँ, मेरो परमेश्वर चाहिँ मभित्र बौरी उठेर पनि, स्वर्गारोहित भएर पनि सम्पूर्ण जिम्मेवारीहरू पिता परमेश्वरको हातबाट लिनको लागि उहाँ स्वर्गारोहित भएर पिता परमेश्वरको देब्रे होइन, फेरि दाहिनेपट्टि नै बस्नुभएको छ भनेर परमेश्वरको वचनमा लेखिएको छ। अनि उहाँ दाहिनेपट्टि बस्नु हुँदाखेरि कलस्सी 1:18 आधारमा उहाँ हामी पृथ्वीभरि भएको पहिलो शताब्दीदेखि लिएर अहिलेको 21औँ शताब्दीसम्मको एउटा देह बनिँदै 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 आउँदाखेरि अब बनेर पनि सकिन लागेको समयमा मैले हजुरहरूलाई जय मसीह गर्दैछु।
सुरुवात त 2000 भन्दा अगाडि नै, पहिलो शताब्दीदेखि नै भएको हो। जतिसुकै तलमाथि तलमाथि कुरा बुझाइ कुरा नबुझाइ, कोही कोही बेला पावल र बर्नबासको माझमा पनि अलिअलि अलि टक्कर त भइ नै बसेको कुराहरू धन्य बाइबलले चाहिँ लुकाउँदैन। हामी चाहिँ कोही कोही बेला लाज सरमले गर्दा लुकाउँछौँ, मान्छेले के भनिदिन्छ होला नि, त्यो त ढोङ्गीपन हो, त्यो त स्वाङ हो। जस्तो छ त्यस्तै भनिदिँदा के भयो? पावल बाजेकै हो, बर्नबासले टक्कर लिएकै हो, तर धन्न अलिक पर गएर फेरि कफी खाएकै हो। त्यति बेला कफी थियो कि थिएन? कुरा चाहिँ यहाँ टक्कर पर्नु होइन, कुरा चाहिँ टक्कर परेकाहरू फेरि मिल्नु हो। किनभने बौरी उठाइको दिन हो यो। रिजरेक्सन डेले चेन्जेस ल्याउँछ, चेन्जेस मात्र होइन, ट्रान्सफर्मेसन ल्याउँछ। त यो ट्रान्सफर्मेसनल डे पनि भन्दा भयो अब, तर होस् नभनौँ, फेरि अर्को आयो कुरा भन्छ फेरि। अहिलेलाई यति मात्रै भनिदिएको, यो रिजरेक्सन डेमै बसौँ, किनभने परमेश्वरले हामीलाई आत्माको दुनियाँमा पिता परमेश्वरको दाहिने हातपट्टि हामी बसिसकेका छौँ। खासमा आत्माको दुनियाँमा उहाँपट्टि बसिसकेपछि हामीमा ढुक्कपन आएको छ, किनभने आत्माको दुनियाँमा हामी तेस्रो तिनवटा स्वर्ग छ, त्यो मध्येमा तेस्रो स्वर्गमा चाहिँ हामी छौँ। किनभने हामीले मान्नुभएको, हामीले मानेको राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभु येशूवा उहाँ चाहिँ शिर भएर बसिराख्नु भएको छ। अनि प्रभु परमेश्वरलाई, तर उहाँ पनि इन्कम्प्लिट छ हामी बेगर। ख्रिस्ट येशू पनि अधुरो हुनुहुन्छ हामी बेगर, किनभनेदेखि उहाँसित हामी जोडिएका छौँ र परमेश्वरलाई धन्यवाद होस्, हामी चाहिँ कुमदेखि पाइतालासम्म छौँ। उहाँ चाहिँ यो कलस्सी 1:18 आधारमा उहाँ शिर भएर माथि बसिराख्नु भएको छ। अनि आत्माको दुनियाँमा चाहिँ हामी माथि छौँ, तर शरीरको दुनियाँमा चाहिँ हामी यो हङकङमै छौँ अहिलेलाई, जोर्डनको यो मटा आयो होला। प्रभुलाई धन्यवाद। आउँदा आउँदा त मलाई पनि अलिअलि चाइनिज आउला जस्तो भयो त। अनि हामी आनन्दित यस कारणले छौँ, मिठो ब्रेकफास्ट खायौँ, त्यसमा खुसी छौँ हामी। तर यो खुसियाली र आनन्दमा फरक देखेँ मैले चाहिँ देखेँ। किन खुसियाली चाहिँ खानु पाउँदा, राम्रो सुट पाउँदा, टिलिक्कै परेको जुत्ता पाउँदा, राम्रो जमिन किन्दा, अलिक चुच्चो खालको चर्च बनाउनु पाउँदा खुसियाली हुन्छ मान्छे। तर आनन्द भनेको चाहिँ यी सबै कुरा नपाउँदामै आनन्द चाहिँ आउँदो रहेछ। अनि त्यो आनन्द चाहिँ अलिक महँगो छ फेरि, त्यो खुसियाली भन्दा आनन्द अलिकति महँगो लाग्यो मलाई। अनि त्यो आनन्द चाहिँ परमेश्वरबाट आउँछ, अनि जसले चाहिँ परमेश्वरको आवाज सुनेको छ। अनि हामी आवाज सुन्नको लागि नै छौँ। हालेलुया। अनि मेरो हिसाबमा यो कुमदेखि तल ख्रिस्टको देह हो भने कुममा हामी पञ्चदलीय सेवकहरू नै छौँ, प्रेरित छौँ, अगमवक्ता छौँ, प्रचारक छौँ, पास्टर छौँ, बाइबल शिक्षक छौँ। अनि त्यो मान्ने ग्रुपमा यो छँदैछ, नमान्ने ग्रुपमा एउटा कुम मात्रै होला, पास्टर मात्रै। तर रियल मान्ने ग्रुपमा चाहिँ दुईटै कुम छ, अनि त्यो कुम चाहिँ बलियो पनि हुन्छ, कुम चाहिँ बलियो पनि हुन्छ। अनि त्यसपछि त्यो मण्डली साँच्चैकै आत्मामा म्याच्युर हो भने त्यो मण्डलीमा कोही कोही बेला मात्रै ठसक मसक हुन्छ, तर ठसक मसक हुँदा हुँदै हुँदा हुँदै पनि फेरि त भजन सङ्ग्रह 133 को 1 पदले उसलाई च्वाट्टै हिर्काइहाल्छ र जा गएर हात मिला, गएर चिया खा, अनि दियो भने केक पनि एक काँटा खाइदे, अनि कसैले फोटो पनि खिचिहालोस् र पोस्ट गरेर भनिदियोस्, ए मिलेछ है। अहिलेलाई मिडिया राम्रो पनि लाग्छ मलाई, तर बाजेको बेसी देखाउँदा मलाई मन पर्दैन, मिलेको चाहिँ बढी देखाऊ। तर के गर्ने, दुइटै देखिनु नै पर्छ, यथावत जस्तोको तस्तै हुन सक्नु पर्यो। परमेश्वरले हामीले त्यो चाहनुहुन्छ। र कम्मरमा हामी एल्डर्सहरू छँदैनछौँ र डिकन र डिकनेसहरूमा हामी हातहरू छँदैनछौँ। अनि विभिन्न अङ्गहरू मिलेर बल्ल एउटा मण्डली ख्रिस्टको देह अनि प्रभुको घरमा जानु आँटेको छ। उहाँ जाने मण्डली बनाउनु पर्ने हो, यहाँ छोडिने मण्डली बनाएर पत्ता फाइदा छैन। सबले यसो गर्दै भन्नुहोस् त, उहाँ जाने मण्डली बनाउनु पर्ने हो, यहाँ छोडिने मण्डली जतिसुकै ठुलो बनाउन बिचरा। त्यसले गर्दाखेरि कति विघ्न आत्मामा परिश्रम गर्नु पर्दो रहेछ यसको लागि, शरीरमा होइन, आत्मामा परिश्रम गर्दा मात्रै यो मण्डली चाहिँ खडा हुन्छ। आत्मामा पनि फेरि त्यो एउटा साइन्टिफिक बिग ब्याङ थ्योरीको होइन, भइहाल्ने चाहिँ होइन रहेछ। प्रभुलाई धन्यवाद होस्, परमेश्वरले आफ्नो समयमा समयअनुसार स्थिति परिस्थितिहरूलाई नाङ्दै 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 जाने व्यक्तिहरूलाई नै परमेश्वरले प्रयोग गर्नुहुँदो रहेछ। अनि परमेश्वरले इन्डिभिजुअललाई पनि परमेश्वरले प्रयोग गरिराख्नु भएको छ, व्यक्तिलाई पनि प्रयोग गरिराख्नु भएको छ। तर व्यक्ति व्यक्तिलाई प्रयोग गर्दै गर्दा पनि फेरि त उहाँले सग्लो नै हेर्न माग गर्नुहुन्छ, फेरि त देहलाई नै। त यो हामीले धेरैपल्ट सुनेका छौँ यो कुराहरू। तर बेला मौकामा कुनै कुनै हावाहुरी बतास आउँदो रहेछ, कुनै कुनै बेला हावाहुरी बतास आउँदो रहेछ, अनि कोही बेला हाँगा चुडाइदिन्छ, चुडाइहाल्यो भने कराक ऱ्याकसम्म चाहिँ पार्दो रहेछ। अनि त्यो दिन हामी आत्मामा भएर चङ्खो हुन सकौँ। परमेश्वरले हामीलाई जुन उद्देश्यले एक बनाउनु भएको छ, यो जिन्दगीभरि हामी बिर्सने छैन, जबसम्म प्रभुको घरमा हामी जाँदैनौँ। अनि आत्मामा सेन्सिटिभ हुनेछौँ यो विषयमा। हालेलुया। म दोस्रो राजा 7 अध्यायको 9 पदमा जाँदैछु आज। दोस्रो राजा 7 अध्यायको 9 पदमा यसरी लेखेको रहेछ, तब तिनीहरूले आपसमा भने, हामीले गरेको यो काम असल होइन। आज त शुभ समाचारको दिन रहेछ, औ हामी भने चुपै लागेर बसेका छौँ। भोलि बिहानसम्म पर्खिरह्यौँ भने हाम्रो दोष जाहेर हुनेछ। अब गएर दरबारमा यो खबर हामीले दिनै पर्छ। हामी यही एउटै खबर, एउटै खण्डलाई हामी आज अलिकति हेर्नेछौँ। दोस्रो राजा 7 अध्यायको 9 पद अहिले मैले पढेँ, अनि हजुरहरूले पनि आफ्नो बाइबलबाट पढ्नुभयो। अनि आज यो बिहानीको परमेश्वर हामीले दिनुभएको टपिकको नाम चाहिँ हो, भोलि बिहानसम्म पर्खिनु हुँदैन। एकपल्ट फेरि रिपिट गरौँ न है, एकपल्ट होइन, पाँचैपल्ट गर्दा चाहिँ भरे भरेसम्म कमसेकम 3 दिनसम्म रहने रहेछ। त्यसपछि त अर्को आइतबार कभर भइहाल्छ। तपाईँले मेरो साथ भन्नुहोस् त, भोलि बिहानसम्म पर्खिनु हुँदैन, भोलि बिहानसम्म पर्खिनु हुँदैन, भोलि बिहानसम्म पर्खिनु हुँदैन, भोलि बिहानसम्म पर्खिनु हुँदैन, भोलि बिहानसम्म पर्खिनु हुँदैन। पर्ख्यो भने भुटेको भात हुन्छ। त्यही पनि अब ग्यास छ भने भयो। अहिले सिलगढीमा हाम्रो ग्यासको प्रब्लम भइराखेको छ। अनि मलाई पनि थाहा भएन, बाहिर सेवकाई गर्दै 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 आएँ, घरमा आइपुगेको। मलाई त के थाहा, किचनमा म कहिले जाने भए पो।
अनि तुरन्तै एउटा मेरो घरमा मिटिङ थियो, सिक्किमबाट कता कताबाट लिडर्सहरू आउनेवाला थियो, अनि खाना त पकाउनु पर्छ र भन्नु पनि भ्याइनँ रहेछ फेरि यहाँ घरको आमालाई मैले। अनि अचानक भनी पठाएँ, अनि यस्तो कुरा त अस्ति भन्नु पर्दैन भने। ठिकै उसको कुरा पनि कसो कसो भन्दाखेरि मैले भन्नै भ्याइनँ, के गर्ने अन्त मिटिङ त अब मैले फेरि को कोलाई भन्नु मेरो घरमा। उसले भने ग्यासको प्रब्लम छ भनेर तपाईँलाई थाहा छैन? ला हो, ग्यास छैन घरमा, अब चिउरा बाँड्नु भएन। अन्त मेरो बालाई तुरन्तै अलिक अगाडिपट्टि एउटा होटल छ, अनि त्यो होटललाई आफै गएर भने हाम्रो 10 जनाको ग्रुप आउँदैछ, त्यो तिमीहरूको ग्यास छ भनेर सोध्नु मिल्दैन होटललाई। 10 बजीदेखि मिटिङ छ अनि 10 जना छ, यो लाइन चाहिँ रिजर्भ राखिदिनु ल भनेर भने। त्यसपछि उसले ऊ यो परको भने त्यति भन्दा मलाई याद भयो ग्यास सकेको छैन रहेछ यिनीहरूको चाहिँ। मेरो पो घरमा ग्यास सक्यो त होटलको त सक्दैन रहेछ। अनि मेरो पालो मिटिङ त्यहाँ राखिदिएँ। र कोही कोही बेला कतिपल्ट सकिएको स्थिति थाहा हुँदैन रहेछ हामीलाई। त आज हामीले हाम्रो टपिक हामीले हेरिराख्दाखेरि हाम्रो टपिकको नाम के अरे? हुलमुलमा त मिल्छ। फेरि भन्नुहोस् त, भोलि बिहानसम्म पर्खिनु हुँदैन, भोलि बिहानसम्म पर्खिनु हुँदैन। अब यो खानेकुरा हो भने त त्यति ठुलो कुरा पनि भएन, अनि अरू कुराहरू पनि त्यति ठुलो कुरा पनि भएन, तर यो आवाज चाहिँ स्वर्गबाट आएको हुनाले, यो आवाज चाहिँ तेस्रो स्वर्गबाट परमेश्वरले पठाउनु भएको हुनाले परमेश्वरले हामी एक एकलाई, एक एक व्यक्तिलाई नै अनि एक एक विभिन्न वरदान पाउनु भएकाहरूलाई नै, किन वरदान सबैको वरदान एउटै छैन, प्रभुलाई धन्यवाद होस्। तर वरदान, जुन वरदान तपाईँ र मैले पाएका छौँ त्यो थन्काउनको लागि होइन, चलाउनको लागि हो। र कुनै कुनै बेला हामीले त्यो एक्लो वरदान पनि चलाइहाल्नु पर्ने हुन्छ, किन कुनै कुनै बेला कतिपल्ट चाहिँ अरूसँग मिलेर गरिहाल्नु पर्ने हुन्छ, कुनै न कुनै बेला चाहिँ निकै ठुलो समूहले मात्रै गर्न पर्ने पनि हुन्छ। र प्रभुलाई धन्यवाद होस्, किनभनेदेखि हामीले ढिलो गर्नु हुँदैन। परमेश्वरको आवाज चाहिँ के छ भने सुस्तसँग भन्ने शब्द पनि कता यर्मियातिर कता मैले बिर्सिँदैछु, त्यहाँ चलाएको छ, अनि श्रापित होस् पनि भनेको छ फेरि। तर प्रभुलाई धन्यवाद होस्, उसको एक्सनको कुरा गरेको, उसको नेचरको कुरा गरेको होइन, उसको एक्सनको कुरा गरेको। नेचरकै कुरा गर्ने हो भने त परमेश्वरले कछुवा नबनाउनु पर्ने। तपाईँले देख्नु भएको छ, हिँडेकै अरे, अल्छी लागेर बिजोग हुन्छ हामीलाई, तर पनि परमेश्वरले बनाएको कमसे कम कछुवै हो र पनि हिँड्दै त छ। कोही कोही चाहिँ बेहोरा देखाएर उकालो, त्यो जतिको बिजोग कछुवालाई कहिले नहुँदो रहेछ, किन पल्टाइदियो भने मात्रै हिँड्नु सक्दो रहेछ। त्यो त नेपाली भाषाले नै भन्यो भने किनारुस मङ्गले आफ्नै ढङ्गले हो नि त, त्यो कसले पनि पल्टाएको त होइन नि। कमसेकम बिस्तारै भए पनि हेर्दै हिँड्नु नि त, के को ढुङ्गामा पल्टेर उता त्यो त आफ्नै कारणले पल्टेको हो, त्यो कसैले पल्टाएको पनि होइन। कछुवाको त त्यो स्थिति छ। हामी संसारमा भएको मानिसहरूको कसो कसैको कारणले कसो कसैले निन्दा विरोध कुनै के कुनै के गरेर मान्छेलाई ठपै बनाइदिन्छ। त्यो त संसारमा छँदै नै छ, त्यो त कुटनीति भन्छ त्यसलाई। तर परमेश्वरको राज्यमा सांसारिक कुटनीति काम लाग्दैन। परमेश्वरको राज्यमा सिधै डाइरेक्ट परमेश्वरको आवाज र परमेश्वरको शासन मात्रै काम लाग्छ। त्यसले गर्दा म चाहिँ ढुक्क के छु भने मेरो जिन्दगी उहाँको हातमा छ, जसले जे भने पनि केही फरक हुनेवाला छैन।
हालेलुया। म मान्छेलाई माया गर्छु, माया गर्नु पनि पर्यो, आदर गर्छु। बाइबलमा आदर गरेर लेखेकै छ। फेरि एउटाले अर्कोलाई हेप त बाइबलमा कहीँ भेटिनँ है मैले। एउटाले अर्कोलाई श्रेष्ठ ठान चाहिँ लेखेको छ। अनि त्यो कुरो पालन गर्नको लागि हामी त्यहाँनिर सधैँ नै प्र्याक्टिस गरिराखेका छौँ। सुरु सुरुमा कुरा बुझेनौँ होला हामीले, एकैचोटि मान्छेले कुरा बुझ्दैन, बिस्तारो समय आउँछ र परिस्थिति आउँछ, धेरै कुरोले मान्छेलाई सिकाउँछ पनि। सब थुप्रो कुरो मिसिएको हुन्छ जिन्दगीमा। अनि हामी सबैको अनुभव हो, जिन्दगीले हामीले धेरै कुराहरू सिकाएको छ। तर कोही कोही बेला जिन्दगीले सिकाएको कुरामा धोका पनि हुनसक्छ, धोका पनि हुनसक्छ। कुनै कुनै दिदीबहिनीहरूले म त बिहा गर्दिनँ गर्छ, यसो हेर्छु यसले जिन्दगीको पाठ त सिकेकै हो, तर गलत कुरा सिक्यो नि त। कुन चाहिँ एकजनाले पो धोका दियो त, त्यो जम्मै पुरुषले त धोका दिएको त होइन होला नि त। मैले भन्छु यसो त्यो डोकरी नलगाउ न विवाह सम्बन्धमा, कमसेकम यो होइन रहेछ प्रभु, अर्को कहीँ कतै तपाईँले राख्नु भएको छ। फेरि पर्फेक्ट मान्छे खोज्दाखेरि जिन्दगी हिजो थियो हौ, यो पर्फेक्सनले गर्दा बिगारेकै त्यो बुढालाई। 61 वर्ष पुग्दाखेरि चाहिँ भेटाएछ फेरि। अनि त्यो पक्कै पनि उसले नसुनोस्, त्यो मिलाइदिनेले पनि गल्ती गरे फेरि। 23 वर्षको चाहिँ किन गरिदिनु फेरि? अनि अहिलेसम्म मिलेको छैन। र थुप्रै कुराहरू छ। सायद सुरु सुरुमा ठिक समयमा उसले गर्न पाएन होला, कि त उसलाई मन परेन, कि त उसले भ्याएन, या सेवकाईको जोसमा, सेवकाईको जोस पनि साह्रै राम्रो हो जस्तो लागेन मलाई। जोस राम्रै हो, तर कतिवटा काममा होस पुर्याउनु पर्नेहरू पनि छ। हाम्रो परमेश्वर चाहिँ जोसको मात्रै परमेश्वर हुनुहुन्न, हाम्रो परमेश्वर चाहिँ होसको पनि परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा पनि हामीलाई परमेश्वरले बिस्तारो ब्यालेन्सका कुराहरू सिकाइराख्नु भएको छ, सन्तुलनका कुराहरू सिकाइराख्नु। र प्रभुले मलाई किताब लेख भन्नुभयो, सातपल्ट डुबुल्की मार भन्ने किताब मैले लेख्ने मौका मिल्यो। अनि सायद केही कपिजहरू चाहिँ आयो होला हङकङमा। तपाईँहरूमध्ये कतिजनाले पाउनुभयो मेरो किताब सातपल्ट डुबुल्की मार? ओके। र अब थुप्रो किताब पठाउन पाइएन, हजुरले सेयर गर्नुहोला। अनि विश्वासी भाइ बहिनीहरूले पनि अझै पढेको राम्रो हुन्छ यसमा चाहिँ। र ब्यालेन्सका कुराहरू चाहिँ जिन्दगीको ब्यालेन्सका कुराहरू, किनभने हामीले परमेश्वरलाई पहिलो स्थान दिनैपर्छ, अनि दोस्रो स्थान आफ्नो परिवारलाई दिनैपर्छ, तेस्रो स्थान हाम्रो वरदानलाई दिनैपर्छ, चौथो स्थान यस्तोलाई दिनैपर्छ। त्यो पहिला पहिलाको टिचिङमा लुकायो, लाजले गर्दा होला, लजाउनु हुँदैन नि पैसा रुपियाँ सम्बन्धमा। अनि मैले मेरो जिन्दगीमा चाहिँ के भन्छ, ए पैसा, तँ मेरो मास्टर होइनस्, तँ मालिक होइनस्, तैँले मलाई काम अराउन सक्दैनस्, अनि तँ चाहिँ मेरो नोकर भएको कारणले जे भन्यो तैँले त्यही मान्नुपर्छ भन्दाखेरि चाहिँ अहिलेसम्म विभिन्न ठाउँमा जाने मौका पाइराखेको छु म। मास्टर हो भने त एटिएममा हाल तँ सुत भन्छ नि फेरि। त्यसको लागि होइन नि त त्यो पैसा, त्यसको लागि होइन, परमेश्वरको राज्य बढाउनको लागि परमेश्वरले प्रबन्ध गर्नुभएको हो। अनि मैले त्यसरी नै प्रयोग गर्ने सिकेँ परमेश्वरकोबाट। अनि कतिजना बुढेसकालमा के गर्छौ? के गर्छु र, लेख्छु, खान्छु, सुत्छु, के को चिन्ता हावामा। अनि चिन्ता गरेर मान्छेले केही बनाएको जस्तो लागेको छैन अहिलेसम्म चिन्ता गर्ने मान्छेहरूले। अनि परमेश्वरमा भरोसा गर्नेले चाहिँ केही न केही गरेको छ। एकपल्ट म मेरो किचनमा गएँ, त्यो दिन चाहिँ के भनेर किचनमा जानु मन पऱ्यो। फेरि म गएको त के के छैँ गर्दै रहेछ हाम्रो घरको आमाले। अन्त यसरी भर्खर यर्मियाको किताब पढेर गएको थिएँ म त्यो किचनमा।
मान्छेमाथि नाक मुनि दुईटा ओडार भएकोमा भरोसा नगर लेखेको रहेछ। मैले बुझिनँ, सटै गएको त हाम्रो घरका भएको म जत्रै छ नि त, फेरि नाक रहेछ दुईटा ओडार रहेछ भन्नुभएको छैन। यसो हेरेँ, नाक दुईटा ओडार, भरोसा छैन यसको पनि। अनि त्यसपछि म यता रुममा आएर ड्रेसिङ ऐनाको अगाडि उभिएको थिएँ, मेरो पनि नाक दुईटा ओडार, उसको मात्रै त होइन रहेछ, मैले पनि मेरो पनि भरोसा छैन रहेछ। नाक मुनि दुईटा ओडार भएकोमा भरोसा गऱ्यो भने धोका हुन्छ। त्यहाँदेखि कुरा बुझेँ, सिधै परमेश्वरलाई हेर्न थालेँ। प्रभुलाई धन्यवाद होस्। अनि त्यहाँदेखि यता परमेश्वरले मलाई सहायता गरिराख्नु भएको छ। अनि अभाव हुँदैन होइन, घटीकमी हुँदैन होइन, तर हेराइ अर्कै भएको छ। अनि म आशा गर्छु हामी जो जति वचन सुन्दै सुन्दै हुनुहुन्छ, हामी सबैले त्यो सिद्धान्तलाई फलो गर्नेछौँ। अनि पृथ्वीमा बाँचुन्जेल प्रभुको महिमा भइ नै राखेको हुनेछ। सबभन्दा मुख्य कुरा चाहिँ हाम्रो जीवनबाट हामी कतिको भयङ्कर छौँ होइन, कतिको सेलिब्रिटी जस्तो, कतिको फेमस भयौँ, कतिको फलोवर्स छ, कतिको लाइक्स आउँछ, कतिजना फेसबुकमै अल्झी बस्दो रहेछ, लाइक्स फलो कुनै के हेरिबस्दो रहेछ। म भ्याउँदैन त्यो चाहिँ। अस्ति मेरो नाति पास्टर विजयले पो आएर मलाई बताएको, तपाईँको र फल्नाको एउटा व्यक्तिको नाम गरेर दुईजनाको मैले दाँजेर हेरेँ कि बाजे तपाईँको त वाह अरे। अनि के भयो भने के बिग्न फलोवर्स तपाईँको भन्यो। अनि मलाई त्यसमा चासो छैन, मलाई त्यसमा चासो छैन, किनभनेदेखि त्यो बाहिरी कुरा हो, त्यो हावाको जस्तो पनि लाग्छ मलाई। येशू ख्रीष्टलाई वाह गर्नेले पनि ढुङ्गा हिर्काएको हो नि त। अनि प्रभुलाई धन्यवाद होस्, हामी हाम्रो भोलिसम्म हामीले खबर लुकाएर राख्दैनौँ। फेरि एकपल्ट भन्नुहोस् त, भोलि बिहानसम्म पर्खिनु हुँदैन। त यो चारजनाको यो मगन्ते ग्रुप है, यो यिनीहरू चाहिँ माग्नेहरू हो, माग्नेहरू हो। अनि अनिकाल आएको बेलाको अनिकालको बेलाको कुरा छ। तर अद्भुत कुरा चाहिँ के हो भने यिनीहरूले आँट गर्यो। यो चार मगन्तेहरूले चाहिँ त्यहाँ बसेर अनिकालमा खानु नपाएर मर्नुभन्दा बरु सीमा नागेर जाँदाखेरि मर्दाखेरि बरु अलिकति वीरता कमाइन्छ होला, वीरता कमाइन्छ होला भनेर चारजनाको आइडिया राम्रो राम्रो आइडिया रहेछ। अनि तिनीहरू चाहिँ सिमाना नागेर गयो। शत्रुको सिमाना धरी नाग्नको लागि उनीहरूले निर्णय गर्यो। शत्रुको सिमाना हो नि त त्यो। तर शत्रुको सिमाना नाग्दाखेरि चाहिँ तिनीहरूलाई पनि थाहा थिएन परमेश्वरको योजना चाहिँ शत्रुको सिमानामा नै खानेकुरा रहेछ। सबले यसो गर्दै भन्नुहोस् त, शत्रुको सिमानाभित्र खानेकुरा रहेछ, डराउनेहरू प्याक प्याक छ, हिम्मत गर्नेहरू खाएर पनि उडुसभन्दा ठुलो। यो चारजनाले चाहिँ विद्वान विद्वान मान्छेहरू उतै छ भोकले, छिट्टो छरितो पनि उतै छ, सबै प्रकारको आइडिया भएको मान्छेहरू उतै छ। तर यो चारजना मगन्ते माग्ने, उतै पनि माग्ने यता पनि माग्ने, तर यहाँ माग्नु परेको छैन। शत्रुको सिमाना नाग्नु बित्तिकै खायो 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 खायो। सुरुवातमा त आफै त खानु पर्यो नि, कहाँ फुपूलाई माइजूलाई सम्झना गर्छ भोकको बेलामा, माइजू न फुपू। ड्याममा भएपछि पो याद आएछ, आहा उता हाम्रो साथीभाइहरू छ, फुपू ए चारवटा रोटी र घिउ खाइसकेपछि ल फुपूको याद आयो अरे उसलाई। कमसे कम फुपूको याद आयो, कमसे कम उसलाई मामाको याद आयो, कमसे कुनै कुनै भेना पनि थियो होला नि त, सालीको याद आयो। तर कुरा चाहिँ के हो भने कमसे कम याद चाहिँ आयो। हालेलुया।
अनि म आशा गर्छु हेब्रोन कम्युनिटीलाई परमेश्वरले आज बिहानी भन्दै हुनुहुन्छ, भोलिसम्म पर्खिनु हुँदैन, भोलिसम्म पर्खिनु हुँदैन। तिमीहरूलाई मैले जुन जीवन दिएँ त्यो तिमी एक्लै उपभोग गर्ने होइन, त्यो अरूले पनि उपभोग गर्नुपर्छ। अनि तिमीले नै भनेनौ भने तिमी एक्लै खाएर उडुस हुनेछौ। परमेश्वरलाई धन्यवाद होस्, हेब्रोन कम्युनिटी एक्लै खाने जुगा होइन। यति सुन्दर कुरो तपाईँको हातमा आइपुगेको छ अनि तपाईँले येशू ख्रीष्टलाई पाउनु भएको छ। कतिजनालाई चाहिँ कसरी पायो नि प्रभुलाई? जयमसी भाइ, जयमसी, जयमसी पनि यस्तो पनि छैन हौ। एकपल्ट झन् कत्रो जयमसी गरेको, मेरो त जयमसी यस्तै हुन्छ, जयमसी जेस अरे हौ। जयमसी धरी बिर्सेको विश्वासीहरू पनि छ। अब जिन्दगीको स्थिति परिस्थिति त थुप्रै होला, तर कमसेकम जयमसी त नबिर्सिनु नि। त्यस्तोहरूसँग मेरो भेटघाट भएको छ। तर मलाई चाहिँ लाग्छ येशू सबैभन्दा सुन्दर थोक र सुन्दर व्यक्ति, सुन्दर अचम्मको व्यक्ति जो चाहिँ हाम्रो जीवनमा आइसक्नु भएको छ। अनि त्यस्तो व्यक्ति आएर पनि हामी अहिलेसम्म निम्बु निचोरेको जस्तै कुरा गर्ने हो। हामीलाई परमेश्वरले नोभेम्बर र डिसेम्बरको पाकेको सुन्तला बनाउनु भएको छ। हालेलुया। सबले यसरी भन्नुहोस् त, हामीलाई परमेश्वरले नोभेम्बर र डिसेम्बरको पाकेको नपाकेको सुन्तला बनाउनु भएको छ। खाइदिउँ भन्नुहोस् न। हालेलुया। अनि तपाईँ र म पाकेको येशूलाई पाउने जति चाहिँ एकदमै पाकेको सुन्तला हो। त्यसमा तिनवटा कुरा छ। सुन्दरता त छँदै नै छ, स्वादको त कुरै नगरौँ, अनि त्यसको सुगन्धले नै हङकङ चाहिँ व्याप्त हुनुपर्छ। हालेलुया। तपाईँको व्यक्तिगत जीवनको सुगन्धले यो अहिले अब एक दुईवटा होटल गएको छु, ब्लू ओसनदेखि लिएर कुन कुन हो, अघि बिहानीको चाहिँ स्टार बक्स अरे, 3 दिन भइसक्यो स्टार बक्समा गएको। त्यो एमटिआरको लाइन होला, म पनि बुझ्छु त एमटिआरको लाइन लगेको भनेर। 3पल्ट लगेर पनि बिर्स्यो भने त कहाँ हुन्छ। अनि प्रभुलाई धन्यवाद होस्। हाम्रो हिँड्दै गर्दा पनि हामीलाई याद हुनुपर्छ, यो गल्लीमा भएका मानिसहरूले मैले पाएको चिज पाएको चाहिँ छैन। मलाई धकेल्दै जानेहरूले मैले जुन चिज पाएको छु त्यसले पाएको छैन भनेर तपाईँको हृदयभित्र त्यो धकधक धकधक भयो भने यो म्यासेज तपाईँको निम्ति काम लाग्छ। भोलिसम्म पर्खिनु हुँदैन। के ठेकान, के ठेकान, यहाँ मजाको रिङ लाग्दो रहेछ बाटोमा हिँड्दाखेरि। मैले कसलाई हो भने पनि यहाँ त दृष्टिविहीनहरू पनि पार गर्नु सक्दैन त, T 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 गर्दा त्यति बेलासम्म त उता टक्राकै लट्ठी ट्याक पारेर ढुक्क भइहाल्छ नि। यस्तो राम्रो सहर छ तपाईँको, एकदमै बिचरा दृष्टिविहीनहरूलाई पनि सहयोग हुने खालको, अरू ठाउँमा त मैले देखिनँ। यस्तो ठाउँमा तपाईँ हुनुहुन्छ, प्रभुलाई धन्यवाद। परमेश्वरको योजना अनुसार तपाईँ त्यो यो सहरमा, यो ठाउँमा, यो देशमा तपाईँ हुनुहुन्छ। परमेश्वरको योजनाको साथमा कमाउनु अर्को कुरा हो, त्यो त कमाउनै पर्छ हरेकले, तर साथ साथमा तपाईँ आफ्नो व्यक्तिगत जीवनको लागि, तपाईँको परिवारलाई सम्हाल्नको लागि आउनु त भयो होला, तर अहिले कुरा बुझाइ अर्कै छ, किनभने तपाईँभित्र परमेश्वरले तेस्रो स्वर्गबाटको सुन्तला तपाईँलाई बनाइसकेको छ। सबले यसो गर्नुहोस् त, तेस्रो स्वर्गबाटको सुन्तला, सुन्दर न सुन्दर, स्वादिलो न स्वादिलो, सुगन्धको त कुरै नगरौँ, म भइसकेको छु।
प्रभुलाई धन्यवाद। हामी बिर्सने छैनौँ। म चाहिँ पाकेको सुन्तला हो। अनि हङकङ बजारमा अनि मैले काम गर्नुपर्ने ठाउँहरूमा प्रभुलाई नपाएका, सुगन्ध नभएकाहरू, स्वाद नभएकाहरू, जिन्दगीदेखि विरक्त भएका मानिसहरू, रोएकाहरू, आँसुसरी भएकाहरू, चिन्ताले सताइएकाहरू। आजकल चिन्ता लाग्दैन, एन्जाइटी हुँदो रहेछ फेरि इङ्ग्लिसमा। यो डेभलप भएको होला चिन्ता। अनि एन्जाइटीबाट अलिकति अर्को डिग्री पाएर डिप्रेस्ड अरे। यस्ता मानिसहरू छन् यो ठाउँहरूमा, अनि तिनीहरूले त्यहाँबाट छुटकारा पाउनुपर्छ तपाईँलाई भेट्नु बित्तिकै। भोलिसम्म यो खबर त्यतिकै राख्नु हुँदैन। त्यसले गर्दा हाम्रो सिलगढी हिमाली सालुम बाबुबासा, जहाँको सदस्य म हो, मेरो घरको आमा अनि मेरो ठुलो छोरा, सानो छोरा, बुहारीहरू, नानीहरू हिमाली सालोम चर्च बाबुबासा चर्चमा जान्छन्। अनि मैले सुरु सुरुमा हाम्रो चर्चको सेक्रेटरीले सुरुमा कुरा बुझ्नु भएन। अनि बिस्तारो पास्टर जीवनले चाहिँ बुझेको थियो। मैले पास्टर जीवनलाई पहिल्यै भनेको थिएँ, म चाहिँ 25 दिसम्बरमा चाहिँ चर्चमा हुँदिनँ ल भनेको थिएँ। किन सर? 25 दिसम्बरको दिन चाहिँ मैले प्रभुलाई नपाएको मान्छेहरूलाई सुसमाचार सुनाएँ भने कमसेकम दुईजनाले त ग्रहण गर्छ, मेरो लागि फाइदा चाहिँ त्यो हो। तपाईँहरू खसीको मासु खाँदै गर्नुहोस्, खसी नै काट्छ र त्यो फेरि हो। अनि अहिले चाहिँ सेक्रेटरीले पनि कुरा बुझ्नु भएछ, अनि मलाई केही भन्नुहुन्न। म 25 दिसम्बरको दिन मैले न्यु खोजेको होइन, फेरि म चर्चमा हुँदिनँ। अनि हाम्रो घरको आमा नानीहरूले पनि बुझ्छ, यो बुढो 25 दिसम्बरको दिन हाम्रो भात खाँदैन भनेर। अनि कसैले मलाई बोलाइहालेको खण्डमा टुङ भन्ने ठाउँ, खरसाङको टुङ भन्ने ठाउँबाट कल आयो, सर यो पालिको 25 दिसम्बर हजुरको के छ? केही छैन, घरमा छु। अनि घरमै बस्नुहुन्छ? बस्दिनँ। त्यसो भए हाम्रोमा आउनुहोस् न। मैले भने भित्र कि बाहिर? फोन यतिकै छ उसको। मैले सोधेँ भित्र कि बाहिर? भित्र भनेको चाहिँ चर्च हल हो, भित्र कि बाहिर? उसले राइट जवाब दिएन भने फेरि जाँदिनँ म। भित्रै खसीको हुँदैन, खाँदिनँ म। अनि तर चङ्खो रहेछ पास्टर, बाहिर अङ्कल बाहिर अरे। अनि पण्डाल टाँगेको छ, हजुर ओके आउँछु उसो भए। चर्च हलभित्र म बोल्दिनँ 25 दिसम्बरको दिन, त्यो त ट्रेडिसन हो। 25 दिसम्बरको दिन मलाई बाहिर लानुपर्छ, प्रभुलाई नपाएको मान्छेहरूकोमा लानुपर्छ। अटेरे न अटेरे क्रिस्चियनहरूको माझमा मैले के बोल्नु, के बोल्नु? केक खाएर यहाँ पुस्नु धरिन रमाइराखेको छ, अचम्म। केक खाँदा रमाउँदा न त्यो केक त घरमै भइहाल्छ। केकसँग रमाउने होइन, तेस्रो स्वर्गको परमेश्वर मैले पाएँ भनेर रमाउने हो, माथिसित रमाउने एकैचोटि। हालेलुया। अनि यो कुरा चाहिँ हाम्रो चर्चले चाहिँ बुझेको छ र मलाई त्यो दिन खोज्दैन। अनि जहिले पनि म बाहिरै हुन्छु, कमसेकम 2 या 3 जनाले ग्रहण गरेकै हुन्छ त्यो दिन। टुङमा पनि 2 जनाले ग्रहण गर्यो। हामीले पनि कुरा बुझ्यौँ, कसो पो गर्नु, कसो होइन, घुँडा टेक चुपचाप। अनि घुँडा टेकाएँ, ग्रहण गर्यो। त्यसपछि पास्टरले भन्दै थियो, बप्तिस्मा हजुरले, चुप, तिमी पास्टर हो, म फेरि बप्तिस्मा दिँदिनँ, उसलाई प्रभुको राज्यमा ल्याउनु मेरो काम, चर्चभित्र हुल्नु काम तिमी पास्टरको हो, म त्यहाँ गडबडी ल्याउँदिनँ, किनभने म गडबडी ल्याउनको लागि प्रभुले मलाई वरदान दिएको होइन। चर्चहरूलाई सहायता पुर्याउनको लागि परमेश्वरले मलाई अर्को एउटा वरदान दिएको छ, अनि त्यो वरदान चटक्क चलाउँछु, अरूको वरदानमा म हात हाल्दिनँ, अरूको वरदानमा हाल्दिनँ म, किनभने अक्टोपस होइन। एक्सन कस्तो लाग्यो?
हालेलुया। किन अर्काको चर्चलाई दुःख दिने? बिचरा पास्टरले बल्ल बल्ल कति वर्ष लगाएर बनाएको मण्डली त्यो, के भनेर दुःख दिने? सेवकाई गर्नुपर्ने ठाउँ ठुलो छ, फराकिलो छ, अनि सबैसित मिलेर सेवकाई गर्ने, प्रभु परमेश्वरलाई खुसी बनाउने। आफ्नो मात्रै मिनिस्ट्री बढाएर के गर्ने? मिनिस्ट्री त परमेश्वरको हो। उहाँले दिएको सेवकाई उसको पनि छ, उसको पनि छ, हामी सबै मिलेर गर्ने हो। भ्याउने जतिसित गरिहाल्नु, नभ्याउनेलाई नपर्खिने हो। फेरि तिनीहरूलाई पर्खिँदा ओर्दा त कतिजनाले त प्रभुलाई नपाइकन गइसक्यो नि त। फेरि गइसक्यो त, हामीले ढिलो गर्दा गइसक्यो। सबले यसो गर्दा भन्नुहोस् त, हामीले ढिलो गर्दा, खसी मासु खाँदा ओर्दा धेरैजनाको आत्मा प्रभुविहीन भइसक्यो। त्यसले गर्दा परमेश्वर मन पराउनुहुन्न त्यो कुराहरू। परमेश्वर मन, त्यसले गर्दा च्यालेन्ज परमेश्वरले गर्नुहुन्छ तपाईँ र मलाई, भोलि नभन, आज गर्ने काम आजै गर। सबले पड्काउँदै भन्नुहोस् त, आज गर्ने काम आजै गर, हात फुटे पनि फुटोस्। हालेलुया। परमेश्वरले तपाईँको जीवनमा आज के न के गर्न चाहनुहुन्छ। यो आवाज आउँदा आउँदै तपाईँको मनमा एउटा निर्णय आइसक्यो। तपाईँको मनमा निर्णय आइसक्यो, मैले केही गर्नुपर्ने रहेछ, मैले फुपूलाई फोन मार्फत भए पनि येशूको बारेमा बताउनै पर्ने रहेछ, मैले फुपालाई भन्नै पर्ने रहेछ, अनि म 10 दिनको छुट्टी लिएर गएर पनि मेरो आफन्तलाई मैले भेट्नै पर्ने रहेछ, अनि 10 दिनको इन्कम डाउन गरेर त पनि परमेश्वरको सेवकाई जो मैले बुझिसकेको छु मैले गर्नै पर्छ भन्ने कुरा तपाईँको मनमा आइसक्यो। पवित्र आत्मा परमेश्वरले बताउँदै हुनुहुन्छ। हामीलाई परमेश्वरले ढुक्क बस्नको लागि बोलाउनु भएको छैन, केही न केही गर्नको लागि बोलाउनु भएको छ। आमेन। सायद पहिला पो तपाईँको स्थिति बेग्लै थियो होला, तर अब त परमेश्वरले प्रबन्ध प्रशस्त मात्रामा दिइसकेपछि अब तपाईँको हातमा अब गाडी भाडा छैन भन्नु पर्दैन, परमेश्वरले दिइसकेको छ। हिजो अस्ति मात्र हैदराबादको 6 घन्टे प्रार्थनाको लागि मैले हाम्रो छोरो जय इब्राहिम र एलिनालाई मैले भने तिमीहरू मसँग 6 घन्टे प्रार्थनाको लागि हैदराबाद जानुपर्छ भने। अनि एयर टिकट काटेँ ओहोर र दोहोरको, र 48,000को टिकट मैले काटेँ, तिनजनाको 16,000 तिनजना 48,000 टिकट काटेँ, किनभने परमेश्वरले मलाई दिएको छ नि त। त्यो चाहिँ किन फेरि दुनियाँभरलाई मागिहिँड्नु, मसँगै छ त, किन मागिहिँड्ने? अनि प्रभुलाई धन्यवाद होस्। त्यसपछि हामी त्यहाँ, तर त्यो बिचरा एक वर्ष, भर्खर एक वर्ष मात्रै भएको छ त्यो मण्डली, भर्खर एक वर्ष मात्रै भएको छ नि, त्यही पनि ऊ तेलुगु मान्छे, नेपाली होइन। मलाई बुवा बुवा भए चाहिँ भन्नु जान्दछ, तेलुगु हो त। बुवा म पनि नेपाली चर्च नै खोल्नु पर्यो, भएछ भने त नेपाली नै एहे अरे। त्यसको अर्थ चाहिँ ऊ सिङ्गल हो नि त। एहे भनेको म बुझिहाल्छु नि। अनि ऊ सिङ्गल हो, अनि बिचरा एहे एहे गर्दै बसेको छ, अहिलेसम्म भेटाएको छैन उसले। अनि टिकट मैले काटेँ तिनजनाको। अनि बिचरालाई अप्ठ्यारो भएछ, भर्खर नयाँ मण्डली, अनि अब भेटिदिनु पर्ने चर्चहरूको चलन छँदैछ, उसले पनि बुझेको छ। र बुवा हाम्रो त एक वर्ष मात्रै मण्डली हो त, उसले भन्दा भन्दै मैले बुझिहालेँ तिमीले चाहिँ भेटीको कुरा गरेको होला। म चिन्छु नि त, एक वर्ष मण्डलीलाई माग्ने काम छैन, मेरोमा छ, म त्यो टिकट काटेर आउँदैछु, तिमीले दिनु पर्दैन। पर्दैनको अर्थ ठ्याक्कै चाहिँ होइन नि फेरि, सकभर त गर्नु पर्यो नि, नसकेको त किन र्याक्की र्याक पार्ने त काम आएन। किनभने परमेश्वरले हामीलाई एकापट्टिबाट दिइराखेको छ, त्यो पैसा परमेश्वरको राज्यमा खर्च गर्ने त हो। अनि नभन्दै सेवकाई सकेर आयो 6 घन्टे प्रार्थनामा। अहिले कन्टिन्यू मन्थली 6 घन्टे प्रार्थना चाहिँ त्यहाँ उसले लिड गर्दैछ हैदराबादमा। अब यताबाट जाँदा नै झन्डै 2 घन्टा जति नै लाग्दो रहेछ फ्लाइटलाई। अनि मैले यो कुरा किन गर्दैछु भन्दाखेरि परमेश्वरले जब जब हामीलाई सोर्सहरू दिनुहुन्छ त्यसलाई चेप्टाएर राख्ने होइन, प्रभुको राज्यको निम्ति खर्च गर्ने हो। अनि अर्को कुरा चाहिँ मैले बुझेको चाहिँ, मैले चाहिँ दिएको कुरा गर्दिनँ, यो दिएको होइन रहेछ, यो त रोपेको रहेछ। शब्दमा पनि फरक छ है, शब्दले गर्दा यो बुझाइ फरक हुन्छ। रोप्यो भने खेतीबारी जसो लाग्छ, रोप्यो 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 भनेपछि फल्यो फल्यो। हालेलुया। अनि चाना रोप्यो चानै फल्दो रहेछ, कमेस रोप्यो कमेसै फल्दो रहेछ, पेन्ट पिस रोप्यो भने सुट पिस फल्दो रहेछ। अनि जति रोप्यो त्यति फल्छ। मैले चाहिँ अनुभव गरेको छु, प्रभुको राज्य बढ्दैछ। आमेन। तर कुरा चाहिँ के हो भने भोलि बिहानसम्म चाहिँ पर्खिनु हुँदैन। तर किन एक रातमा किसिम किसिम हुन्छ, एक रातमा किसिम किसिम हुन्छ, पारा पाराको खबरहरू आइराखेको छ। अनि सबभन्दा मुख्य कुरो पृथ्वीमा हामी बाँच्नुको अर्थ चाहिँ एक एकजनाले तपाईँले मैले पाएको येशू चाहिँ लडतरो येशू होइन। भाइ तपाईँ प्रभु हजुर हजुर मैले प्रभु पाएको भन्छ, अनुहार चाहिँ भर्खर कथाबाट आएको जस्तो छ। प्रभुलाई भेटेर आएको अनुहार त अलिकति अर्कै हुनुपर्ने, रमाहट लाग्नुपर्ने। म भित्र येशू छ भन्नु, म भित्र येशू छ, त्यो एक्सप्रेसनै भएन नि। म सानोमा हुँदाखेरि भर्खर मेरो दिदी चाहिँ क्लास 4 को थियो, अनि म चाहिँ क्लास 1 मा थिएँ। अनि झोला यसरी बोकेको थिएँ, म चाहिँ फर्स्ट भएको थिएँ त्यो दिन, अनि दिदी चाहिँ फेल भएको थियो त्यो दिन। अन्त म चाहिँ कम्ती बोल्थेँ त्यति बेला, दिदी चाहिँ बेसी बोल्थ्यो। अनि दिदी चाहिँ गाउँभरि म फेल भएँ मेरो भाइ फर्स्ट भन्दै कराउँदै आयो। अनि मलाई पनि रमाइलो लाग्यो, म त भन्नु सक्दिनँ फर्स्ट भएको कुराहरू, र पनि कुद्दै थियौँ। कुद्दै कुद्दै आउँदै गर्दाखेरि अलिक पर कुदेर पर पुग्दाखेरि बाटोमा टिलिक्कै के टल्के, फर्स्ट भएको झोकमा कुद्दै थिएँ, फर्स्ट भएको झोकमा मात्रै होइन भोकले पनि कुद्दै थिएँ। टिलिक्कै टल्किँदाखेरि त्यसले आकर्षण दियो, के चाहिँ हो त भनेर ब्याक फर्केर। त्यति बेला चाहिँ हामीले 50 पैसा भन्दैन थियो, 8 आना भन्थ्यो। पहिलोपल्ट चाहिँ हातमा 8 आना परेको, पहिलोपल्ट बाबाले मलाई उहाँलाई खाजा पुर्याउँदा दिन्थ्यो 10 पैसा। फुपूकोमा जाँदाखेरि चाहिँ फुपू चाहिँ अलिक धनी थियो र 4 आना दिन्थ्यो, तर त्यो दिन 8 आना भेटाएँ। अनि आएर दिदीले मलाई दे मलाई दे भन्यो, कहाँ मैले पाएको, तिमीलाई किन दिनु, बाजाबाज भयो बाटैमा। त्यहाँदेखि फिल्ली कुदे, मैले 8 आना पाएँ भनेर। अनि गाउँघर साथीभाइलाई पनि बताएँ, यी झम्टेर यो देखाएको मात्रै हो, लानु होइन, मलाई खुसी लागेको छ 8 आना। सानो साथीहरूलाई अनि धेरैजनालाई मैले आरिस पनि लगाएँ 8 आना। प्रभुलाई धन्यवाद होस्। त्यो चाहिँ अहिले आएर मेरो लागि येशू चाहिँ सबैभन्दा ठुलो 8 आना भएको छ। मेरो लागि येशू चाहिँ ठुलो 8 आना भयो। अनि मैले सिलगढीमा मैले त्यो 8 आना पाएपछि परमेश्वरको दास प्रेमकुमार राई मलाई बप्तिस्मा दिने पास्टरको नाम हो। अनि अहिले बेसी भएको छैन मैले बप्तिस्मा लिएको, उहाँले दिएको 53 साल चाहिँ भयो, अहिले 54 लागेछ, 26 54 साल लाग्दैछ बप्तिस्मा लिएको। अनि तर 54 सालको बादमा पनि म पत्कर भएको छुइनँ, म हरिएको हरिएकै छु। आमेन। 54 सालको बादमा प्रभुलाई पाएको 54 सालको बादमा पनि म हरिएको हरिएकै हरिए नै छु। अनि किन भन्दाखेरि मैले ओरिजिनल 8 आना पाएँ। म दुखी छु, म दुखी छु। कतिजनाले डुप्लिकेट भेटाए के हो? अस्ति एउटा पास्टर मेरो अफिसमा आयो अनि बसेर बातचित गर्दै थियो। सर म त मिनिस्ट्रीबाट हात धुँदैछु भन्यो। फेरि फेरि भन्नुहोस् त, मैले कुरा बुझिनँ। सर म मिनिस्ट्रीबाट म सेवका गर्दिनँ, अब हात धुँदैछु भने। अनि मैले भने पानी चाहिँ कहाँबाट पायो? पानी यत्रो ठुलो पास्टर किन के चाहिँ भयो त फेरि? चर्चको नाम मैले सोध्नु भ्याइनँ, मेरो लागि चर्च सबै एउटै हो, फेरि सोध्नु भ्याइनँ। अन्त 2 मिनट मैले भित्तापट्टि फर्केर प्रार्थना गरेँ, प्रभु यो मिनिस्ट्रीबाट हात धुनु आँटेको पास्टरको लागि म के गरौँ? प्रभुले भने के गर्छस् त, तेरोमा अलिक पैसा चाहिँ दिइहाल्न भन्। मैले भने मलाई पनि चाहिन्छ त। अनि प्रभुले भनेको मुख मुख नलाग भन्नुभयो। अनि मेरो पालो 500 20वटा निकालेर खाममा हालेर 10,000 निकालेर दिइहालेँ। एह एह गर्दै एह एह होइन तपाईँलाई चाहिन्छ यो। अनि अलिकति सानो सहयोग गरेको त पछिबाट त फेरि सेवकाई त थालेछ। सानो सहयोग र सानो इन्सपिरेसनले मात्रै पनि उनलाई बुस्ट गरेछ। अनि हाम्रो सेवक, हाम्रो जीवन र सेवकाई भनेको पनि त्यस्तै नै हो। कुनै पनि सेवकलाई हामी ब्याक सरेको मन पराउँदैन, हामी कोही पनि विश्वासी पछाडि फर्केको मन पराउँदैन हामी। अनि कोही पनि निम्बु निचोरेको जस्तो नहोस् भनेर परमेश्वरले पनि चाहन्छ अनि म पनि चाहन्छु। र अहिलेसम्म बप्तिस्मा लिएको 54 वर्षको बादमा एउटा कुरा सोध्छु हजुरहरूलाई। 54 वर्ष अगाडि 5जनालाई मेरो पास्टर प्रेमकुमार राईले पिता पुत्र पवित्र आत्माको नाउँमा तिमीहरूलाई म चुप्लुङ चुप्लुङ पार्छु भनेर 5जनालाई चोबेलेको। अहिले हङकङमा 54 वर्षको बादमा म तपाईँको साथमा छु, त्यो अर्को 4जना चाहिँ खोइ? यस्तो पनि त हुँदो रहेछ। बप्तिस्मा त सँगसँगै लिएको त, एउटै पास्टरबाट लिएको त। अनि म चाहिँ अहिलेसम्म हरियोको हरियै, अनि उनीहरू चाहिँ पत्कर भएर कहाँ उडेको? म दुखी छु। त्यसले गर्दा त्यो अनुभवबाट पनि म हजुरहरूलाई आग्रह गर्छु, बिन्ती गर्छु, तपाईँको छेउछेउमा भएको कोही साथी जसले तपाईँसितै बप्तिस्मा लिएको छ अनि अझ बिस्तारो अर्को गीत गाउन थाल्यो भने नि तपाईँले अलिक सुन्नुहोस् उसको गीत, अनि अलिक रोक्ने कोसिसमा घट्दै घट्दै जाउँ अघि नबढौँ, सानो काठको क्रुसको झन्डाली घट्दै घट्दै जाउँ परे। धेरैजना घट्दैछ, धेरैजना के ने के ने त तरिकाहरू के नपुगेर हो, कसो भयो, कतिजनाको त्यो कभरिङ नपाएर, सपोर्टिङ नपाएर, इन्सपिरेसन नपाएर, उत्साह नपाएर, प्रेरणा नपाएर, झकझकाउनु नपाएर हुँदैछ। अनि आइतबारे सङ्गतिले मात्रै चाहिँ सम्भव छैन यो। मैले सबै चर्चलाई भन्दैछु, यो आइतबारे सङ्गतिले अर्कै अर्कै खालको बनायो विश्वासीहरू। अब डेलीको सङ्गति हुनुपर्छ, भ्याउने जति डेली नै परमेश्वरको उपस्थितिमा बस्नुपर्छ, एक्लै एक्लै होइन, चाहे जुममा बस्छ, चाहे 3-4 जना मात्रै बस्छ, र पनि प्रभुको नजिकमा चाहिँ जाऊ, किनभने परमेश्वरले हामीलाई ताजा बनाउन चाहनुहुन्छ। अनि यो कुरोको लागि हामी भोलि पर्खिने छैनौँ। त्यसलाई कुनै बेला कुनै दिन भेट्यो भने सम्झाउँला अरे, होइन, आजै कल गरिहाल, सम्झेको बेलामै गरिहाल, भेट्ने टाइम छ भने भेटी पनि हाल। किनभनेदेखि परमेश्वरलाई धन्यवाद, त्यो जम्मै हामीलाई परमेश्वरले दिनुभएको जिम्मेवारी हो। तपाईँले भेटेको जतिलाई तपाईँले तयार गरिहाल्नुपर्छ। यो त प्रेरितले गर्ने काम होइन, उसलाई प्रेरितको मात्रै काम जिम्मेवारी होइन, पास्टरको मात्रै जिम्मेवारी होइन, त्यो टिचरको मात्रै जिम्मेवारी होइन, त्यो इभान्जलिस्टको मात्रै जिम्मेवारी होइन। हरेक विश्वासीले चाहिँ राम्रो खालको ओठ पाएको छ परमेश्वरबाट। सबले भन्नुहोस् त, हरेक विश्वासीले राम्रो खालको ओठ पाएको छ। हालेलुया। यो खबर भन्ने ओठ हो। आमेन। यसले गर्दा तपाईँ भन्नुहोस् आफ्नो आफन्तहरू जसले येशूलाई पाउनु भएको छैन, त्यो भन्नुपर्ने जिम्मेवारी तपाईँ र मलाई परमेश्वरले दिइसक्नु भएको छ। अनि मेरो लागि हो भनेदेखि चाहिँ यरूशलेम, जो प्रेरित 1 अध्यायको 8 पदको यरूशलेम जब मैले पढेँ बाइबलमा, बाइबल पढ्दा म अलिकति सिरियसै हुन्छु। म बाइबल पढ्दा सिरियसै हुन्छु, किनभने जबसम्म परमेश्वरको वचनलाई म एक्सनमा लादिनँ, मैले पढेको र नपढेको एउटै हो। परमेश्वरको वचनले भनेको कुरो नटेर्नु हो भने किन पढ्नु फेरि?
किन पढ्नु? परमेश्वरको वचनले भनेको कुरा बुझेर गर्नको लागि पो पढेको त, बुझेर विद्वान हुनको लागि पढेको होइन। ठुलो अचम्मको डिग्री प्राप्त गर्नको लागि पढेको होइन हामीले बाइबल। म डिग्रीको विरोध त गर्दिनँ, तर म आफै चाहिँ त्यसको पछि पर्दिनँ। अह, खाँचो छैन मलाई। मैले वचन पढ्नुपर्छ, बुझ्नुपर्छ, बुझेपछि गरिहाल्नुपर्छ। यतिको लागि मात्रै बाइबल पढ्छु म। कतिजना चाहिँ कम्पिटिसन पर्दैन, मैले 60वटा पढेँ, तिमीले कतिवटा पढ्यौ अरे। ठिकै छ, तिमीले 60वटा पढ्यौ, तर 60 पल्ट नै अटेरी गर्यौ। किन त्यहाँ चाहिँ भनेको त गरेको छैन नि त। त्यो गर्दा मैले चाहिँ बेसी पढेको छैन। प्रेरित 1 अध्यायको चाहिँ र 1 अध्यायको 8 पद चाहिँ राम्ररी पढेको छु मैले। यरूशलेममा गएर भनिहाल, भोलि नपर्ख भन्नुभयो परमेश्वरले। मेरो पालो त्यति बेला त्यो 8वटा ब्याट्रीवाला मेगाफोन कसले हो को नि कसले किनिदिएको मेरो हातमा आइपुग्यो, राम्रै हातमा आइपुगेछ है। 8वटा ब्याट्री हाल्नु मात्रै पर्ने मेगाफोन पाइहालेको छ। अनि म गाउँ गाउँ गएँ, कोही बेला टिमसँग गएँ, कोही बेला म एक्लै गएँ, कोही बेला कतिजना म त आज भ्याइनँ ल दाजु, ओके बहिनी सुत, म त हिँडेँ गाउँ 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 पारा पाराको गाउँमा सुसमाचार प्रत्येक दिन। अनि सुसमाचार सुनाएँ, अनि धेरै मानिसहरूले प्रभुलाई ग्रहण पनि गरे। अनि त्यो हिसाब पनि मैले राख्न भ्याएको छैन अहिलेसम्ममा, कतिले ग्रहण गरे गर्यो, अनि कति पास्टरले बप्तिस्मा दियो दियो। अनि कतिवटा ठाउँमा चाहिँ जब 5 बज्यो भनेपछि चाहिँ के हुन्थ्यो भने रात झमक्क, दार्जिलिङमा फेरि अलिक रात छिटो पर्छ, झमक्कै रात परेपछि त्यसपछि डाँडामा पुगेर माइकबाट हजुरहरूको घर घरमा आउनु चाहिँ पर्ने हो, तर बिहानदेखि घुम्दा ओर्दा पनि साह्रै ढिलो भएको कारणले परमेश्वरले फेरि मलाई अर्को मौका दिनुभयो भने हजुरकोमा आउँछु, अहिलेलाई रात पर्यो, म गएँ। कसलाई भनेको भनेको त्यो घर घरमा सुन्नेहरूले त वचन सुनिहाल्यो। फेरि म त्यो ट्याक्सबाटै हिँड्यो, म गर्दिनँ। त्यो के गरेको गरेको ट्याक्स पढ्छ कि पढ्दैन नि तपाईँको ट्याक्स? कमसेकम त्यो घरमा पुगेर 10 मिनटसम्म उसलाई कमसेकम 10 मिनटभित्रमा थुप्रै कुरो भन्न भ्याउँछ। अनि म त्यसै भन्दा भन्दा एक दिनभरि लाग्थ्यो। त्यो त डेलीको कार्यक्रम थियो। अनि पछिबाट 1987मा एउटा संस्थाले मलाई पास्टर अभिषेक दियो, 18 जना पास्टरहरूको अभिषेक भयो, अनि मेरो पनि भयो त्यति बेला। अनि तर एउटा गल्ती बिचरा राम्रै गरेको संस्थाले त मलाई पास्टर अभिषेक गरेको राम्रै गरेको, तर जब मैले बाइबल पढेपछिबाट थाहा पाउँदाखेरि परमेश्वरले मलाई चाहिँ अर्कै एउटा वरदान दिएको रहेछ। त्यो त संस्थालाई थाहा नहुँदो रहेछ, फेरि संस्थालाई त थाहा नहुँदो रहेछ। त्यति पनि राम्रै चाहिँ गरिदियो उनीहरूले, तर त्यसमा म लागि परेको। तर सुसमाचार सुनाउने, मण्डली स्थापना बनाउने वरदान भएको कारणले यरूशलेम मात्रै भन्नु भएन, अब परमेश्वर मलाई यहूदिया पनि भन्नुभयो। अनि यहूदिया चाहिँ कहाँ पर्छ त भन्दाखेरि त्यो मिसियोलोजिकल भाषा भन्छ, मिसन सम्बन्धी अध्ययन गर्दाखेरि हाम्रै भाषा बोल्ने मान्छे अनि अर्को ठाउँमा अलिकति ठुलो जमातमा बसेको छ र हाम्रो इलाकाभन्दा अलिकति टाढो, समय पनि टाढो, खर्च पनि टाढो, अनि हतपत मान्छे जान नसक्ने ठाउँमा जानको लागि चाहिँ परमेश्वरले प्रचारक र प्रेरितलाई नै पठाउनु हुँदो रहेछ। हिजो पनि मैले अलिकति बताएँ, प्रचारक र प्रेरितलाई नै परमेश्वरले पठाउनुहुन्छ, तर प्रचारकले चाहिँ सुसमाचार मात्रै सुनाइराख्दो रहेछ। प्रेरितले चाहिँ कमसेकम हाउस चर्च भए पनि सानो झुन्ड सुरु गरिराख्दो रहेछ। प्रेरितहरूले चाहिँ अलिकति फरक परेको छ, प्रचारक र प्रेरितमा चाहिँ अलिकति फरक छ। अनि मुख्य कुरा चाहिँ प्रचारक र प्रेरितमा चाहिँ प्रचारकले चाहिँ सुसमाचार सुनाउँदै सुनाउँदै फिलिप जस्तो प्रचारक पनि परमेश्वरले पठाउनु हुँदो रहेछ। म आशा गर्छु हेब्रोन कम्युनिटीभित्र पनि परमेश्वरले अरू थप एभान्जलिस्टहरू र अरू फिलिप जस्ता मान्छेहरू परमेश्वर तपाईँको प्रार्थनाको उत्तरमा दिनुहुनेछ। सबले यसो गर्नुहोस्, हाम्रो हेब्रोन कम्युनिटीको प्रार्थनामा हामी गवाही बोल्ने त थुप्रै छौँ, तर देश देशमा जाने प्रचारक चाहिएको छ।
अनि हामी आफै तयार गर्नेछौँ। भन्छ, तपाईँले निर्णय गर्नै पर्छ, किनभने यो बिब्लिकल हो, बाइबलीय हो। किनभने भोलिसम्म खबर पुगिसक्नुपर्छ अरे, पर्खिनु हुँदैन अरे, पर्खिनु हुँदैन। तपाईँको पो कतिवटा कामले गर्दा अड्क्यो त, त्यो आत्मा त मर्यो नि त। तपाईँको पो घर बनिँदैछ, त्यसको त भत्क्यो नि त। तपाईँको पो परिवार मिल्यो त, त्यसको त अझै लथालिङ्गै भएको छ नि। अनि यो संसार बनाउनको लागि तपाईँ र मलाई परमेश्वरले पठाउनु भएको छ। अनि त्यो संसार तपाईँको आइडियाले बनिँदैन, सुसमाचारले बनिन्छ। तपाईँको आइडियाले बनिँदैन। येशूले मात्रै व्यक्तिलाई बदलाउन सक्नुहुन्छ, येशूले मात्रै परिवार बदलाउन सक्नुहुन्छ, येशूले मात्रै संसारको सिस्टम बदलाउन सक्नुहुन्छ, येशूले मात्रै देश बनाउन सक्नुहुन्छ। अनि त्यो खबर तपाईँ र मलाई मात्रै थाहा छ, अरूलाई थाहा छैन। ठुल्ठुला यत्रा त बुक्स पढ्नेहरूलाई थाहा छैन यो कुरा, किनभने परमेश्वरले उनीहरूलाई त्यो दिएको होइन, हामीलाई दिएको छ। अनि यसमा हामी गम्भीर हुनै पर्नेछ। अनि त्यसपछि यहूदिया भन्ने ठाउँ मेरो लागि चाहिँ आसाम थियो। अनि आसाममा 14 जनाको टिम लगेर, 14 जनाको टिम लगेर प्याङ प्याङ गरेर ट्रेनमा चढेँ म, एक्लै होइन, 14 जनाको टिम। 24 घन्टाको बादमा त्यो ठाउँमा पुर्यायो। अनि सानो गाडी रिजर्भ गरेर हामी त्यो देवीपुर, सरी, फुलबारी भन्ने ठाउँमा गयौँ। अनि आसामको कुरा म गर्दछु, अहिलेसम्म गइराखेको छु म आसाम अहिलेसम्म, किन मेरो लागि त्यो चाहिँ यरूशलेम होइन, यहुदिया हो। अहिलेसम्म म गइराखेको छु। अनि त्यो ठाउँमा सुसमाचार सुनाइयो, किनभनेदेखि परमेश्वरले मलाई दिनुभएको वरदान मैले प्रयोग गरेँ। मैले अघि नै भनिहालेँ, वचन पढ्नुको लागि होइन, मेरो लागि वचन चाहिँ पढेर गर्नको लागि हो। अनि म आशा गर्छु, म फेरि पनि दोहोऱ्याउँदैछु, शिष्य प्रेरित मात्रै नभन्नु होला। त्यो भनेर के हुनेवाला छैन, त्यो भनेर के हुनेवाला छैन। शिष्यले जुन ढङ्गले गर्दैछ म पनि गर्न सकौँ भन्यो भने पो अलिक पार आयो त। अचम्मको छ नि शिष्य, अचम्मको त सानो खालको छ, अचम्मको छ। उसको बारेमा कुरा गरेर के गर्ने? येशूको बारेमा कुरा गर्ने। हङकङ जित्नुपर्छ। हालेलुया। त्यसले गर्दाखेरि म आशा गर्छु परमेश्वरले चाहना गर्नुभयो भने कुनै सालमा फेरि आउला, तर त्यति बेला चाहिँ हङकङको विभिन्न ठाउँमा ओहो 30-40 जनाको हाउस चर्चेसहरूमा तपाईँ लिडरहरूले चलाउँदै गरेको हुन्छ, तर मेलमिलापको साथमा चलाउँदै गरेको हुन्छ। तब त्यति बेला म यसो सुन्न चाहदिनँ, मैले पनि थालेँ कि त्यो बुढोसँग पारा मिले, यस्तो चाहिँ सुन्नु माग्दिनँ म यस्तो माग्दिनँ। त्यो हामी उहाँको साथमा भएर नै हङकङ जित्नको लागि विभिन्न ठाउँमा परमेश्वरले हामीलाई सेवकाई गर्ने एउटा मौका दिनुभएको छ। तर फेरि पनि हाम्रो मिटिङ सँगसँगै हुन्छ, बातचित हुन्छ, अनि हाम्रो सरसल्लाह हुन्छ। सरसल्लाह भएर नै हामी सरपष्ट भएर हङकङलाई जित्यौँ भन्ने आवाज चाहिँ म सुन्न चाहन्छु। परमेश्वरले हामीलाई लिमिट दिनुभएको छैन। हामी इटर्नल गड, अनन्तको परमेश्वर चाहिँ लिमिटलेस हुनुहुन्छ तपाईँभित्र। आमेन, हालेलुया। तर त्यो मान्छेलाई मात्रै परमेश्वरले प्रयोग गर्नुहुन्छ जो चाहिँ मेलमिलापमा खाँटी मान्छे परिपक्व छ, त्यो मान्छेलाई मात्रै। किनभनेदेखि जहिले पनि सेवकाई गर्दाखेरि एक्लै केही पनि भएको छैन अहिलेसम्ममा, टिममा मात्रै ठुलो कुरो भएको छ। अनि म आशा गर्छु हेब्रोन कम्युनिटीले ठुलो एउटा नमुना राख्नेछ। सबले पड्काउँदै भन्नुहोस् त, हेब्रोन कम्युनिटीले हङकङभित्र ठुलो नमुना राख्नेछ। हालेलुया। म आशा गर्छु त्यो काम हुनेछ। हेब्रोन कम्युनिटी सङ्ख्यामा पनि बढ्नेछ अनि एकतामा पनि बढ्नेछ। धेरै ठाउँ सङ्ख्यामा बढ्यो तर एकतामा बढेन।
एकतामा बढेन। हाम्रो नेपाली पारा झल्क्यो, स्वर्गीय पारा झल्किनु पर्ने, नेपाली पारा झल्किनु हुँदैन। नेपाली त कसले तपाईँलाई बङ्गाली भनेको छ र? तर जे होस्, हामी नेपाली भए पनि हामी स्वर्गीय नेपाली हो। हामी भाषा पो नेपाली बोल्छौँ त, तर कुरा त स्वर्गीय हो हाम्रो। आमेन। त त्यसो हुँदाखेरि फेरि एकपल्ट भन्नुहोस् त, भोलि बिहानसम्म पर्खिनु हुँदैन। दुईटा पोइन्ट भन्नुहोस् ल। भन्नै पर्छ, बनाउनै पर्छ। भन्नै पर्छमा के भन्नुपर्छ? शुभ खबर। बनाउनै पर्छ भन्दाखेरि मेरो इन्डियाको भाषामा भन्नुपर्दा चाहिँ मैले चाहिँ इन्डियामा चाहिँ के गरेँ भने, भन्नुपर्ने कुरा त मैले एउटा प्रचारकको नाताले, प्रेरितको नाताले सुसमाचार सुनाउँदै गएँ। अनि कति ठाउँमा त मण्डली स्थापना पनि भयो। अनि मण्डली स्थापना भइसकेपछि पास्टरहरूलाई मैले जिम्मेवारी दिँदै गएँ। 90 घरको मण्डली ध्रुव जोना राईलाई, त्यसपछि पछिबाट तलमाथि के भयो, 47 घरको मण्डली बसन्त सुब्बा भन्नेलाई पास्टर अभिषेक गरेर दिइराखेँ। त्यहाँदेखि 25 घरको मण्डली खन्तारे खन्तारे भन्थे, उसको नाम पछिबाट फिलिप भयो। अनि फिलिपलाई 25 घर जिम्मेवारी दिँदै गर्दाखेरि 55 घर पुर्यायो उसले बढाएर। 47 घर जिम्मेवारी दिएको बसन्त सुब्बाले हिजो अस्ति 25 वर्ष सिल्भर जुबिली मनाएछ। हिजो चाहिँ भर्खरै फेब्रुअरी 28 तारिकको दिन धन्य बुढोलाई याद गरेछ। हजुरले छोडिराख्नु भएको मण्डली एकपल्ट फेरि हेर्नु आउनुहोस्, तर सिल्भर जुबिलीमा भन्यो। कहिले भनेको त तपाईँले डेट दिनुहोस् त। मेरो पालो मेरो डेटमै गर्ने हो भने चाहिँ फेब्रुअरी 28, 29 नलेख्नु नि, 29 छैन फेरि, 28 भनेको थिएँ। चारैतिरको लिडर्सहरूलाई बोलाएर, पास्टर्सहरूलाई बोलाएर, मलाई पनि बोलाएको रहेछ, हाम्रो घरकोमा पनि मैले लगेँ। अनि प्रभुलाई धन्यवाद होस्, हामी सँगसँगै बस्यौँ। अनि उनीहरूले सम्वर्धना गरे हामीलाई र स्वागत पनि गरे। प्रभुलाई धन्यवाद। अनि मलाई लाग्यो त्यहाँ रिपोर्ट दिँदै गर्दाखेरि 150भन्दा बढी घर भएछ अहिलेलाई, 150भन्दा बढी घर भएछ। खुसी लाग्यो। जसको हातमा जिम्मेवारी दिए च्याचुत पारेन रहेछ, जिम्मेवारी दिएको चाहिँ बढाएर लगेछ। अनि मलाई साह्रै खुसी लाग्छ। अनि मेरो वरदान चाहिँ त्यसरी प्रयोग हुँदैछ विभिन्न ठाउँमा, मण्डली स्थापनामा पास्टर्सहरू बनिँदैछ, लिडर्सहरू बनिँदैछ। अनि तिनीहरूलाई जब म रिलिज गर्छु, रिलिज गर्दाखेरि अलिकति ठुलो र फराकिलो हृदयले नै रिलिज गर्ने, किन त्यसो गरेन भने यो 21औँ शताब्दी हो, फेरि यो 21औँ शताब्दी हो। अनि कसैको माइन्डलाई कन्ट्रोल गर्न मिल्दैन, सहयोग गर्न मिल्छ, कन्ट्रोल गर्न मिल्दैन। अनि त्यो परमेश्वरले त्यो लिडरसिप क्षमता परमेश्वरले हामीलाई जब दिनुहुन्छ त्यो अनुसार चाहिँ फस्टाउने रहेछ। कतिवटा ठाउँहरूमा किन मिलेन भन्दाखेरि त्यो कन्ट्रोलिङ कुरा बेसी हुँदाखेरि चाहिँ कतिपल्ट धेरैपल्ट नमिलिराखेको छ। तर प्रभुलाई धन्यवाद होस्, हामी पार्टनरसिपमा सेवकाई गर्छौँ जहिले पनि। आमेन। र त्यो 25 घर चाहिँ 55 घर पुर्याएछ तिनीहरूले पनि। अस्तिको साल मलाई बोलाएको थियो, अनि राल आयो कुखुरा बस्तीमा छ त्यो मण्डलीहरू चाहिँ एकदमै आदर साथ उनीहरूले मलाई बोलाउँछन्। अनि मेरो त टाइम चाहिँ हुँदैन र पनि 2 दिन चाहिँ दिएँ उहाँहरूलाई पनि। मैले घरको नातिकेटालाई पनि लगेँ। र मैले तपाईँलाई के बताउँदै खोज्दैछु भने परमेश्वरले मलाई दिनुभएको वरदान अनुसार चाहिँ ठाउँ ठाउँमा मण्डली स्थापना हुँदैछ। अनि तर म चाहिँ पास्टरको वरदान नभएको कारणले चाहिँ पास्टरलाई चाहिँ जिम्मेवारी दिइहाल्नुपर्छ। मेरो चाहिँ पास्टरलाई जिम्मेवारी दिइहाल्दाखेरि तर परमेश्वरले मलाई ठुलो मुटु दिनुहुँदो रहेछ। प्रेरितहरूको मुटु चाहिँ अलिक ठुलो हुँदो रहेछ। सबले भन्नुहोस् त, प्रेरितहरूको मुटु चाहिँ अलिक ठुलो र फराकिलो हुन्छ कि क्या हो? बाँडिराख्दा पनि मुटु चिउचिउ हुँदैन रहेछ। मैले कतिजना लिडर्सहरू भेटेँ, तपाईँले कतिवटा मण्डली कता कता कसलाई खै पारै ल्याएको छैन र आफै गर्दैछु अरे। मैले भन्छु मनमा अक्टोपस रहेछ जस्तो लाग्यो। एक्लैले केही हुँदैन, जिम्मेवारी दिन सक्नु पर्यो, किनभने यो पृथ्वी हाम्रो होइन, परमेश्वरको हो। अनि हामीलाई परमेश्वरले प्रयोग चाहिँ गर्नुहुन्छ। जति बेसी तपाईँले ठुलो मुटु गर्यो तपाईँको इलाका अझै बढेर जान्छ। याबेसको प्रार्थना, मलाई ठुलो इलाका दिनुहोस् भनेर याबेसले गर्यो। अनि हामीले पनि परमेश्वरसँग प्रार्थना गर्दछौँ, तर ठुलो इलाका दिएर बेहोरा चाहिँ देखाउनु भएन। जब परमेश्वरले ठुलो इलाका दिनुहुन्छ हामीले येशूकै पारामा जानुपर्ने भयो। येशूले पनि जब रिलिज गर्नुभयो मजाले गर्नुभयो, पावलले पनि जब रिलिज गर्यो मजाले गर्नुभयो। अनि प्रभुलाई धन्यवाद होस्। आउँदो दिनमा परमेश्वरले ग्रेट लिडर्सहरू हेब्रोन कम्युनिटीबाट परमेश्वरले निकाल्दै हुनुहुन्छ। कोही सोसियल मिनिस्ट्री गर्ने निस्किन्छ यहाँबाट, अनि कोही चाहिँ इभान्जलिस्टिक गर्ने निस्कन्छ, अनि कतिले चाहिँ एडमिनिस्ट्रेटिभ पाराले अगाडि बढ्ने लिडर्सहरू पनि परमेश्वरले दिनुहुन्छ। किनभनेदेखि त्यो एडमिनिस्ट्रेसन बेगर कतिवटा कुरा चाहिँ लथालिङ्गै हुन्छ, अनि त्यो परमेश्वरले दिन चाहनुभएको छ। फेरि भन्नुहोस् त, भोलिसम्म पर्खिनु हुँदैन रहेछ हौ। अलिक छेउको साथीलाई भकाइदियो, भोलिसम्म नपर्खिनु ल भन्नुहोस्। ओके, दुईटा पोइन्ट मात्रै मैले तपाईँलाई बताउँदैछु। नम्बर 1 भन्नै पर्छ र हामीले भन्नै पर्ने चाहिँ सुसमाचार नभएर तपाईँहरू मेरो जीवनको गवाही त कमसेकम जीवनको गवाही त भन्न सक्छ। परमेश्वरले हाम्रो मेरो जीवनमा के गर्नुभयो सम्म त 5 मिनटसम्म त भन्न सक्छौँ नि त। त्यो नै हो मेन कुरा चाहिँ। मलाई त आउँदै आउँदैन भन्छ। जब नेपाल र भारतमा आमाहरू म त बोल्नु जान्दिनँ त भन्छ, म हेर्छु बोल्नु जान्दैन। कुखुराले त्यो आँगनमा मैला गरिदिँदा त सानो बोल्दैन त। भुइँको त्यो सानसानो रोडाहरूले यहाँ आँगनमा हग्नु जान्दैन, क्वाक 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 जान्दिनँ, कहिले स्कुल पढेको छुइनँ अरे कुखुराले भनेको। त्यो बोजू जसले चाहिँ गवाई भन्नु सक्दैन, कुखुरासँग चाहिँ यत्रो ठुलो स्वरले बोल्ने, अनि परमेश्वरको बारेमा साथीलाई 5 मिनट चाहिँ भन्नु नसक्ने, त्यो त डाँटेको हो। बोल्नु सक्छ। छेउको साथीले भन्छ तिमी बोल्नु सक्छौ खासमा। हालेलुया। अब यति बिघ्न तपाईँको साथीहरू जसले प्रभु पाएको छैन, यहाँ हेब्रोन कम्युनिटीमा यो लिफ्टमा अट्ने छैन, यस्तो गरेर उठ्नुपर्ने छ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। बुवा तपाईँलाई हामी धन्यवाद भन्दछौँ र यसरी हामीले भोलिसम्म पर्खिनु हुँदैन, किनभने हामीले आफ्नो गवाई बताउनै पर्छ, सुसमाचार भन्नै पर्छ, मण्डली स्थापना गर्नै पर्छ, अनि धेरैजनालाई पठाउनु पर्ने ठाउँमा पठाउनै पर्छ, किनभने कि कामहरू कतिपल्ट ढिलो भइसकेको छ। पवित्र आत्मा तपाईँ परमेश्वरले अब द्रुत गतिमा काम कुरो गर्दै हुनुहुन्छ। महिमा लिनुहोस् यो सेसनबाट, येशू नाउँको बाटोले, आमेन।